जय मसीह सबजनालाई। ल त, धन्यवाद यो समयको लागि। र परमेश्वरलाई धन्यवाद। विशेष चाहिँ तपाईँहरूको बिचमा हाम्रो पास्टर थोमस, जो अहिलेभन्दा केही वर्ष, 10-11 वर्ष अगाडि होला सायद उहाँसँग भेटघाट भएको थियो। हामी एउटा भुटानको छेउ बिन्दु भन्ने ठाउँमा चाहिँ प्रचार गर्ने सिलसिलामा उहाँहरूसँग भेटघाट भयो। अनि उहाँ मार्फत चाहिँ यहाँहरू सबैजनासँग एउटा आज परिचय गर्ने या एउटा उहाँको माध्यमबाट यहाँहरूसँग सङ्गति गर्ने अवसर पाएँ। अनि प्रभुलाई एकदमै धन्यवाद होस् कि तपाईँहरूको बिचमा अस्तिदेखि नै म यहाँहरूसँग जोइन भइरहेको थिएँ। एकदमै राम्रो मेसेजहरू कतिजनाले बोल्नुभयो अनि एकदमै आशिष भयो। अनि आराधना पनि एकदमै राम्रो राम्रो गरिराख्नु भएको थियो कि सबैजना अहिलेको समयमा कति ठाउँमा त अझै पनि चर्चहरू खोलेको छैन होला है। र यो एउटा इन्टरनेटको माध्यमबाट हामीलाई प्रभुले फेरि पनि एउटा एकजुट बनाउनु भयो, उहाँको सङ्गति हराउन दिनु भएन। त्यसको लागि हामी हाम्रो परमेश्वरलाई धेरै धेरै हामी धन्यवाद दिन्छौँ। र केही आजको दिन विशेष जो परमेश्वरले, पवित्र आत्मा परमेश्वरले जुन कुराहरू मेरो हृदयमा दिनुभयो, मलाई दिनुभयो, अनि यही कुरालाई म विशेष सेयर गर्ने चेष्टा गर्नेछु है। र हामी जब वचन भन्छौँ कि वचन चाहिँ, परमेश्वरको वचन जब भन्छौँ, वचन बाँड्ने अर्थात् वचन सेयर गर्ने, साँच्चै नै यो एकदमै इम्पोर्टेन्ट कुरा हो कि परमेश्वरको वचनले भन्छ कि जब मानिसलाई सृष्टि गर्नुभयो उत्पत्ति 2:7 मा होइन, कि उहाँले चाहिँ जीवनको सास फुकिदिनु भयो मानिसलाई चाहिँ। पहिला मानिस त जीवित थिएन, तर परमेश्वरले जीवनको सास फुकिदिनु भयो, अनि मात्र मानिस जीवित भयो। यसलाई एउटा हिब्रू वर्ड्समा, हिब्रू ल्याङ्ग्वेजमा चाहिँ न्युमा पनि भन्छ। यसको मतलब चाहिँ, न्युमाको मतलब चाहिँ लाइफ अफ स्पिरिट, अर्थात् एउटा जीवनको आत्मा परमेश्वरले हामीलाई दिनुभयो। त्यस कारणले गर्दाखेरि मानिस जीवित भयो, होइन? जीवनको आत्मा, यसको मतलब तपाईँ र हामीभित्र जो जीवन छ, जब जीवन भन्ने बित्तिकै जीवन भन्ने शब्द जब लाग्छ, जीवनलाई खाने खाद्यान्न कुराहरू पनि चाहिन्छ, होइन? त्यस कारणले गर्दाखेरि परमेश्वरले शरीरलाई, हाम्रो शरीरलाई कि एउटा पृथ्वीको माध्यमबाट बनाउनु भयो। पृथ्वीका यी सबै कुराहरूबाट, संसारको कुराहरूबाट, पृथ्वीको कुराहरूबाट हाम्रो शरीरलाई बनाउनु भयो। त्यस कारणले गर्दाखेरि हाम्रो परमेश्वरले योजना गर्नुभयो कि हाम्रो शरीरलाई बाँच्न, शरीरलाई तन्दुरुस्त हुन, शरीरलाई बढ्नको लागि परमेश्वरले पृथ्वीकै खाने कुराहरू, पृथ्वीमै उब्जनी भएको कुराहरूबाट हाम्रो शरीरलाई बाँच्नको लागि त्यो माध्यम बनाउनु भयो। त्यसर्थ हामी सबै पृथ्वीबाट, यो माटोमा उब्जेको कुराहरू खान्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो शरीरहरू तन्दुरुस्त छ। त्यस्तै, त्यही आधारमा तर हामीभित्र भएको एउटा जीवनको आत्मा छ, तर त्यो जीवनको आत्मा चाहिँ, त्यो चाहिँ परमेश्वरको आत्मा हो। त्यो चाहिँ स्वर्गबाट आएको आत्मा हो। त्यो चाहिँ जीवनको आत्मा हो। र जीवनको आत्मा बाँच्नको लागि पनि हामीले परमेश्वरको जीवन वचन नै सुन्नु खाँचो छ, अर्थात् परमेश्वरको वचन नै खानुको लागि खाँचो छ। तसर्थ हामी हरेक समय वचन पढ्छौँ, वचन सुन्छौँ, होइन? त्यस कारणले गर्दाखेरि वचन चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू छ। र विशेष आजको समय तपाईँहरूको बिचमा कि हामी जब प्रभु येशू ख्रीष्टलाई पछ्यायौँ कि हाम्रो एउटा दौडान छ कि हामी एउटा क्रिस्चियन भयौँ, क्रिस्चियन जीवनमा किन हामी परमेश्वरको उपस्थितिमा हामी जानुपर्छ, अर्थात् हाम्रो दौडान, हाम्रो एउटा दौडान चाहिँ, लडाइँ चाहिँ के हो वास्तवमा भन्ने विषयमा वचनको शीर्षक रहनेछ है त। र विशेष तपाईँलाई वचनको खण्ड, हामी वचनको खण्डमा भजन सङ्ग्रहको पुस्तकमा जानेछौँ। भजन सङ्ग्रह 46 को, Psalm number 46:10 ले भन्छ, "शान्त हौ र म परमेश्वर हुँ भनी जान, जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु।" 11, सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकूबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आमेन। अनि भजन सङ्ग्रहको पुस्तकले यहाँ चाहिँ के भन्छ भने, शान्त रहो र म परमेश्वर हुँ भनिकन जान।
आज विशेष वचनको सब्जेक्ट चाहिँ यो वचन नै रहनेछ है त। त्योभन्दा अगाडि अलिकति हामी ब्याकग्राउन्ड कभर गर्नेछौँ कि हामीलाई बुझ्न सहज होस्। परमेश्वरले फर्स्ट कभनेन्टमा चाहिँ हामी जब परमेश्वरले हामीलाई बनाउनु भयो, एउटा सुन्दर रूपमा जब परमेश्वरले बनाउनु भयो कि उहाँको एउटा उद्देश्य थियो, उहाँको इमेजमा हामीलाई बनाउनु भयो। तर मानिस जाति हामी टाढा भयौँ, परमेश्वरदेखि टाढा भयौँ। यति टाढा भयौँ कि परमेश्वरलाई फेरि पनि परमेश्वरले आफ्नो मानिस जातिलाई नजिकतामा ल्याउनको लागि उहाँले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई पनि दिनुभयो है। र रोमीको पुस्तकले भन्छ 3:23 कि सबैले परमेश्वरको महिमा गर्नबाट चुकेका छन्, सबैले पाप गरेका छन् अनि परमेश्वरको महिमा गर्नबाट चुकेका छन्। अनि यहाँ परमेश्वरको महिमा गर्नबाट चुकेका छन् भन्ने शब्द छ, एकदमै मिठो छ। यसको मतलब चाहिँ चुक्नु भने त्यसलाई हिब्रू वर्ड्समा चाहिँ हेमेटिया भन्छ। यसको मतलब सेपरेसन्स। हाम्रो अब पहिला चाहिँ प्रब्लम चाहिँ के छ भने अहिले किन हामी इसाई भयौँ भन्ने यी सबै कुरोको चाहिँ के छ, पहिला यो कुरा पत्ता लगाउनको लागि चाहिँ हामी सबै मानिस जातिहरू परमेश्वरसँग टाढा भयौँ, छुट्टिएका छौँ। त्यो चाहिँ हाम्रो समस्या छ होइन। हामी परमेश्वरदेखि टाढा, हामी मात्र नभएर संसारको सबै मानिसहरू उहाँको महिमा गर्नबाट चुकेका छन्। यस कारणले गर्दाखेरि परमेश्वरले उहाँको जीवनको आत्मा मानिस जातिमा दिएको कारणले गर्दाखेरि संसारका व्यक्तिहरू चाहे जुनै कुना, जुनै जाति, जुनै धर्मावलम्बी या जुनै वर्ग, जुनै देशका मानिस भए तापनि आफ्नो माध्यमबाट उनीहरूले ईश्वरलाई खोज्ने चेष्टा गरिरहेको हुन्छन् होइन। जुनै प्रकारले भए पनि उनीहरूले परमेश्वरलाई खोज्ने चेष्टा गरिरहेको हुन्छन्। सायद उनीहरूले ढुङ्गाको माध्यम होला, मन्दिरको माध्यमबाट होला, अर्थात् एउटा हरेक दानहरू गर्ने माध्यमबाट होला, तर परमेश्वरलाई उनीहरूले खोजिरहेका छन्। किनकि परमेश्वरले सृष्टिमा आफ्नो जीवनको आत्मा मानिस जातिलाई दिनुभयो कि उहाँ चाहिँ सर्वश्रेष्ठ बुबा हुनुहुन्छ जसले मानिसलाई सृष्टि गर्नुभयो है। त्यस कारणले गर्दाखेरि बाइबलले भन्छ हामी चाहिँ चुकेका छौँ, अर्थात् हामीले पाप गरेका छौँ होइन, हामी पापमा फस्यौँ। र फेरि अर्को शब्द पापको ज्याला मृत्यु हो। अब परमेश्वर र मानिसको बिचमा सेपरेसन, भिन्नता भयो, त्यसको बिचमा चाहिँ के भन्छ भने पापको ज्याला मृत्यु हो। अब परमेश्वर र मानिसको बिचमा चाहिँ मृत्युको पर्खाल छ, जुन कारण कुनै पनि मानिसहरूले परमेश्वरलाई देख्न सक्दैन। कि परमेश्वर, उदाहरणको लागि तपाईँ र हामी जस्तो बिचको यो पर्खाल भयो, यो चाहिँ मृत्युको पर्खाल कि कुनै व्यक्तिहरूले पनि, संसारको व्यक्तिहरूले परमेश्वरलाई देख्न सक्दैन र सुन्न सक्दैन। किनभने मृत्यु चाहिँ एउटा पर्खाल भएर बसिदियो कि मानिस जातिहरू मृत्युभन्दा माथि छैन। हामीभन्दा मृत्यु चाहिँ माथि छ, किनकि हामी मृत्यु कहिले आउँछ हामीलाई थाहा हुँदैन। मृत्यु हामीभन्दा माथि छ र मृत्युभन्दा पनि माथि चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि संसारको कुनै व्यक्तिहरूले पनि उनीहरूले जति चेष्टा गरे पनि, हामीले जति चेष्टा गरे पनि हामी परमेश्वरलाई देख्न सक्दैनौँ। किनभने हामी त मृत्युलाई नाघ्न सक्दैनौँ, मृत्युलाई जित्नै सक्दैनौँ, किन मृत्यु हामीभन्दा माथि छ। यस कारणले गर्दा एउटै मात्र उपाय कि परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई दिनुभयो, उहाँ मृत्यु हुनुभयो, मृत्युलाई जित्नुभयो, बौरी उठ्नुभयो अनि उहाँ स्वर्ग आरोहण हुनुभयो। त्यस कारणले गर्दाखेरि जसले प्रभु येशूलाई विश्वास गर्छन्, जसले परमेश्वरलाई भरोसा गर्छन्, जसले प्रभु येशूमा पाइला टेकेका छन्, उनीहरूले अनन्त जीवन पाउनेछन्। किनकि त्यो मृत्युको पर्खाल जो बाइबलको वचनले भने अनुसार कि पापको ज्याला मृत्यु हो, मृत्युको पर्खाल तोड्ने चाहिँ संसारको विगतदेखिको अहिलेसम्म इतिहासमा प्रभु येशू ख्रीष्ट बाहेक कोही पनि छैन जसले त्यो मृत्युको पर्खाललाई भत्काइदिए। जो मानिलिउँ परमेश्वर बुबा र हामी मानिस बिचको चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट एउटा सङ्घालो हुनुहुन्छ, ब्रिज हुनुहुन्छ, जसको कारण हामी हाम्रो परमेश्वरलाई भेट्न सक्छौँ। त्यस कारणले गर्दाखेरि मृत्युलाई जित्ने चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी हाम्रो प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गऱ्यौँ र हाम्रो त्यो एउटा दौडान हो। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो प्रभु येशू ख्रीष्टलाई, उहाँको पाइलालाई हामीले पछ्याएको है। र अर्को कुरो चाहिँ के छ भने, अर्को बाइबलले भन्छ कि हामीले चाहिँ किन चाहिँ हाम्रो परमेश्वरको उपस्थितिमा हरेक समय, हरेक दिन, हरेक घन्टा, हरेक घडी किन उहाँको उपस्थितिमा जानु खाँचो छ, होइन? किन उहाँको उपस्थितिमा गइराख्नु? सायद एक वर्षको लागि, एक वर्षको लागि, एक वर्षमा को लागि एकैताल आराधना गरे हुन्थ्यो नि, होइन? एक महिनाको लागि एक दिनभरि प्रार्थना गरेर हुन्थ्यो नि। तर हामीलाई किन दिन प्रतिदिन उहाँको उपस्थितिमा जानु खाँचो छ? विलापको पुस्तक, सायद यहाँहरू सबैजनाले त्यो वचनलाई सुन्नुभएको, विलापको पुस्तक 3:23 मा के भन्छ भने, हरेक बिहान उहाँले यहाँलाई नयाँ रूपमा देखाउनुहुन्छ। परमप्रभु तपाईँ अत्यन्त सत्य र विश्वासयोग्य हुनुहुन्छ। म आफैलाई भन्छु, परमप्रभु नै मेरो परमेश्वर हुनुहुन्छ अनि म उहाँमाथि विश्वास गर्नेछु। है, हरेक बिहान उहाँले यसलाई नयाँ रूपमा बनाउनुहुन्छ, नयाँ कुराहरू बनाउनुहुन्छ। अर्थात् परमेश्वरले गर्नुभएका सारा सृष्टिका कुराहरूलाई, सारा प्राकृतिक नेचरको कुराहरूलाई, रुखपातलाई, बिरुवाहरूलाई, सबै कुरालाई परमेश्वरले नयाँ बनाउनुहुन्छ। आजको दिन घाम लाग्छ, होइन? सायद पानी पर्ला, हावा चल्ला, हरेक रुख बिरुवाहरू सायद उसको कलिलो पातहरू सायद ओइलाउला, कलिलो बिरुवाहरू यताबाट अर्कोतिर, अर्कोपट्टि हावा आउँदा ढल्ला, ओइलाइ जाला, उसको हाँगाहरू भाँचिएला। तर परमेश्वरले भन्नुहुन्छ, हरेक बिहान म सबै कुराहरू नयाँ बनाउनेछु। तर प्राकृतिकले पनि यो कुरा बुझेको छ कि जब बिहानी हुन्छ, परमेश्वरले शीत पार्नुहुन्छ, फेरि बिहानीको समय त्यो ओइलेको पातहरू फेरि झरिलो हुनेछ, लुइएको हाँगाहरू फेरि पनि ठाडो हुनेछ, फेरि पनि ऊ एक दुईवटा पात बिहानी फेरि त्यो बिहानी थपिँदै जान्छ। जब बिहानी हुन्छ तब एक दुईवटा पातहरू थपिँदै जान्छ। जब बिहानी हुन्छ, हिजो ओइलाएका पातहरू अझै झरिलो हुँदै, अझै ठुलो हुँदै फैलिँदै जान्छ। यस्तो खालको एउटा टिचिङ छ, एउटा जीवन्त शिक्षा दिनुहुन्छ कि हामीलाई पनि, हामी किन परमेश्वरको उपस्थितिमा जानु खाँचो छ भन्दाखेरि हामी मानिस पनि त्यस्तै रुख बिरुवा जस्तै पातहरू ओइलाउला, होइन? तर हामीले यो कुरा जान्नु छ, अघि भजन सङ्ग्रहको पुस्तक हामीले पढेको, मौन बस, यसको मतलब स्थिर बस कि म परमेश्वर हुँ भनिकन जान, होइन? तर यो कुरा हामीले जान्नु छ, जान्नु खाँचो छ। जसरी प्राकृतिकले यो कुरा बुझेको छ कि बिहानी हुन्छ, शीत पर्छ, फेरि मेरो पातहरू दरिलो हुन्छ, मेरो हाँगाहरू दरिलो हुन्छ, म अझै 1 इन्च अर्थात् दुई तिनवटा पातहरू थपिनेछ, म अझै अल्गो हुनेछु। यो प्राकृतिकले कुरा बुझेको कुरा हो। हामीले पनि यो कुरा बुझ्नुपर्छ कि हरेक परिस्थितिमा हाम्रो परमेश्वरलाई हामीले बुझ्नु खाँचो छ कि जब हामी उहाँको उपस्थितिमा जान्छौँ, आज हाम्रो ओइलाएको आशाहरू, होइन, त्यो ख्रीष्टप्रतिको एउटा त्यो दरिलो विश्वास छ, ती कुराहरू यदि लडेको छ भने हामी जब परमेश्वरको उपस्थितिमा जान्छौँ कि हाम्रो परमेश्वरले फेरि हामीलाई ताजा गर्नुहुन्छ, होइन? किन उहाँको उपस्थितिमा जान्छौँ भन्दा एउटा कुरो एकदमै रियली इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने हामीले सिक्ने कुरा, किनकि राम्रो गर, अरूलाई राम्रो गर, प्रेम गर, भलाइ गर, होइन, सबैलाई सहायता गर, यो त हामीले सिकेको कुरा हो नि त। हाम्रो बाबु बाजे, बुबा, हजुरबुबा सबैले हामीलाई सिकाएको कुरा हो। अरूलाई क्षमा देऊ, र पनि हामीले गर्न सक्दैनौँ कति समय। तर जब परमेश्वरको उपस्थितिमा जान्छौँ, उहाँको उपस्थितिमा जब हामी बस्छौँ, तब उहाँको उपस्थिति, किनकि हाम्रो परमेश्वर चाहिँ क्षमा दिनुहुने परमेश्वर। जब हामी उहाँको उपस्थितिमा जान्छौँ, त्यो क्षमा दिने कुराहरू चाहिँ हामीमा ट्रान्सफर हुन्छ। त्यसकारण हामी अरू मानिसहरूलाई क्षमा दिन सक्छौँ, होइन? जब हामी उहाँको उपस्थितिमा जान्छौँ, हाम्रो परमेश्वर चाहिँ प्रेम गर्नुहुने परमेश्वर, उहाँ नै प्रेम हुनुहुन्छ। जब उहाँको उपस्थितिमा जान्छौँ, तब हामी त्यो प्रेमको सामर्थ पाउँछौँ, त्यो ट्रान्सफर हामीमा आउँछ। त्यस कारणले गर्दाखेरि हामी अरू मानिसहरूलाई पनि माया गर्न सिक्छौँ। जब हामी उहाँको उपस्थितिमा जान्छौँ, उहाँको उपस्थितिबाट हामी एउटा एक किसिमको सामर्थ पाउँछौँ, एक किसिमको एउटा हरेक भनौँ न, एउटा हाँस्ने, एउटा मुस्कान गर्ने एउटा सामर्थ्य पाउँछौँ कि हामी हरेक परिस्थितिमा पनि, हरेक व्यक्तिहरूको बिचमा पनि, हाम्रो हरेक समस्याको बिचमा पनि हामी एउटा हाँसेर हिँड्न सक्छौँ। यो चाहिँ सबै परमेश्वरको उपस्थितिबाट बगी आउँछ। त्यस कारणले गर्दाखेरि हामी अझै एक स्टेप उहाँको उपस्थितिमा जान्छौँ, एक स्टेप उहाँको नजिकतामा जान्छौँ। अघिको वचनले भनेअनुसार चाहिँ हाम्रो लडाइँ चाहिँ कहाँ छ भने सेपरेसन, परमेश्वरबाट टाढा भएको छ। हाम्रो लडाइँ चाहिँ के हो भन्दाखेरि अब परमेश्वरको नजिकतामा कसरी आउने? हरेक दिन हामी परमेश्वरको उपस्थितिमा गएर आज हाम्रो भलाइ तपाईँको, हाम्रो, होइन, हाम्रो विश्वास, हाम्रो भरोसा सायद हरेक कुराले, हाम्रो आफ्नै परिस्थितिले होला, हाम्रो पारिवारिक परिस्थितिले होला, सामाजिक परिस्थितिहरूले होला, व्यावहारिक कुराहरूले होला, सायद तपाईँ र मेरो आशाहरू आज ढलेको छ भने नि यो कुरा हामीले बुझ्नु खाँचो छ कि मौन बस, कि म नै परमेश्वर हुँ भनिकन तिमीहरूले जान, होइन? जब उहाँ नै मेरो परमेश्वर हुनुहुन्छ भनिकन जब उहाँको उपस्थितिमा जान्छौँ, हामी अझै एक कदम नजिक हुन्छौँ। किनभने यो कुरा चाहिँ अयुबलाई स्पष्ट रूपमा थाहा थियो। अयुबले यति साह्रो गनगन गरे, यति साह्रो उसले बिन्ती चढाए परमेश्वरलाई, यति साह्रो प्रश्नहरू सोध्यो, होइन? अयुबले यति साह्रो, म यति साह्रो अब कष्टमा छु, परमप्रभु तपाईँ ले चाहिँ हेर्नै भएन, तपाईँले चाहिँ मलाई मेरो कुरै सुन्नु भएन भन्ने उसको यति साह्रो प्रश्नहरू थियो, होइन? यति साह्रो उसको अब घाउ खटेर यस्तो खालको एउटा प्रश्नहरू उसले लिएको थियो कि उसको प्रश्न। तर अचम्मको कुरा तपाईँले पाउनुहुन्छ अयुबको पुस्तक 38, 39, 40, 41मा जब परमेश्वर बोल्नुभयो, तपाईँ र मैले सोच्ने हो भने जब अयुबले उसको घाउ खटेर उसको परिस्थितिको विषयमा जब परमेश्वरलाई प्रश्न गर्दै थिए, जब उसले विलाप गर्दै थिए, एउटा मनबाट पुरा बिलाउनाहरू गरिरहेको थिए, होइन? त्यो गर्दा चाहिँ सायद तपाईँ र मेरो सोचाइमा हो भने परमेश्वर यसरी बोल्नुपर्ने थियो कि उहाँ अयुबको घाउ खटेराको विषयमा, उसले गुमाएको परिवारहरूको विषयमा, उसले गुमाएको सम्पत्तिको विषयमा परमेश्वर बोल्नुपर्ने थियो, होइन? अयुबले गरेको प्रश्न अनुसार। तर परमेश्वर त्यसरी बोल्नु भएन। अनौठो कुरा के छ भने जब अयुबले ती कुराहरू सबै सोध्यो अनि अयुबको पुस्तक 38मा के भन्छ भन्दाखेरि, तब परमेश्वर भुमारीहरूबाट अयुबसित बोल्नुभयो। परमेश्वरले भन्नुभयो, म 4बाट पढ्छु है, तिमी कहाँ थियौ जब मैले पृथ्वी सृष्टि गरेँ? यदि तिमी यो जान्दछौ भने मलाई जवाब देऊ। यदि तिमी साह्रै चतुर छौ भने संसार यति ठुलो हुनुपर्छ भन्ने कसले निर्णय गर्यो? कसले संसारलाई नापजोप गर्यो? पृथ्वीका आधारशिला के हो? कसले यसमा प्रथम ढुङ्गा राख्यो? जब यस गहिरो बिहान तारा जस्तै एकसाथ गाए अनि दूतहरू आनन्द कराए। अयुब, अब समुद्र पृथ्वीमा गहिरोबाट बग्यो, त्यसलाई रोक्न कसले द्वारहरू बन्द गर्यो? परमेश्वरले त यस्तो खालको अयुबको प्रश्नको उत्तर होइन, अयुबलाई यस्तो खालको प्रश्न गर्नुभयो परमेश्वरले, पृथ्वी जब बनाउँदाखेरि यसको जगहरू कसले बसाल्यो? के यो कुरा तिमीलाई थाहा छ? समुद्रको गहिराई, समुद्रलाई एकट्ठा बनाएर एउटा कसले राख्यो? यो कुरा तिमीलाई थाहा छ? कि जङ्गलमा एउटा डाँडा पाखामा हरिण भन्ने त्यसले त्यो एउटा जङ्गल त्यो डाँडामा हुन्छ, जन्मिन्छ, त्यसले कतिखेर बच्चा जन्माउँछ, हुर्काउँछ, त्यो तिमीले देखेका छौ? ताराहरू कसले अडाएर राखे, के तिमीलाई यो कुराहरू थाहा छ? सूर्य कसले दियो, तिमीलाई यो कुराहरू थाहा छ? पृथ्वीहरू कहाँ अडिएको छ, तिमीलाई यो कुरा थाहा छ? जङ्गलमा रहने सबै जङ्गली जनावरहरूलाई आहार कसले दिन्छ, के तिमीलाई यस विषयको ज्ञान थाहा छ? अयुबलाई छक्कै पर्यो है। प्रश्न, अयुबको प्रश्न र परमेश्वरको उत्तर हाम्रो समाजमा भने, हाम्रो अन्डरस्ट्यान्डिङमा हो भने यो म्याचेबल भएन, मिलेन। किनकि अयुबले त आफ्नो विषयको प्रश्नहरू सोधेको थियो नि। तपाईँले हबक्कुकको पुस्तक पनि पाउनुहुन्छ। हबक्कुक पनि यस्तै आफ्नो देशको विषयमा मेरो जातिहरू यति अधर्म गरिरहेका छन् भन्ने उसको पनि त्यस्तै कहानी छ, इतिहास छ, होइन? तर आज अयुबको विषयमा मात्र हेर्नेछौँ। यति साह्रो परमेश्वरले प्रश्न सोध्नुभयो अयुबलाई, तैँले यो विषयमा जान्दछस्। परमेश्वरले आफ्नो विषयमा बोल्नुभयो, अयुबलाई अयुबको एन्सर दिनु भएन। परमेश्वरले आफ्नो विषयमा अयुबलाई बोल्नुभयो है। यो कुरा तिमीलाई थाहा छ, यो कुरा थाहा छ, यस्तो कसरी सृष्टि भयो, होइन? पृथ्वीहरू कसरी बन्यो, पृथ्वीको जग कहाँ छ, तँलाई यो कुराको ज्ञान छ? तब अन्तिममा अयुबले के भन्यो थाहा छ? म त्यो चाहिँ तपाईँलाई पढ्ने नै छु ल। अयुबको 42मा, 42 भर्स 3 देखि म पढ्नेछु ल। परमप्रभु तपाईँले यो प्रश्न सोध्नुभयो, 4बाट पढ्नेछु। परमप्रभु तपाईँले मलाई भन्नुभयो, सुन अयुब, म भन्ने छु, म तिमीलाई प्रश्न सोध्नेछु अनि तिमीले मलाई जवाब दिनेछौ। 5, परमप्रभु, बितेका दिनहरूमा मैले तपाईँको बारे सुनेका मात्र थिएँ, अयुबले के भन्दै हुनुहुन्छ भने परमेश्वरलाई, हे परमप्रभु, तपाईँको विषयमा मैले सुनेको मात्र थिएँ, जतिसम्म अहिलेसम्म तपाईँसँग विश्वासयोग्य छु, तपाईँप्रति मेरो एउटा विश्वासयोग्य भएर बसेको छु, यो त सुनेको कारणले मात्रै। तर अहिले तपाईँलाई मैले आँखाले देखेँ, अहिले चाहिँ तपाईँलाई मैले मेरो आँखाले देखेँ। हालेलुया। अयुबले भन्दै हुनुहुन्छ, पहिला त तपाईँको विषयमा मैले सुनेको मात्र थिएँ, अब चाहिँ मेरो आँखाले तपाईँलाई देखेको छु, तपाईँलाई नजिकबाट मैले देखेको छु, नजिकबाट तपाईँलाई चुम्न सकेको छु, नजिकबाट तपाईँलाई बुझ्न सकेको छु है। त्यहाँबाट पछाडि तपाईँले पढ्दै जानुभयो भने अयुबले गुमाएका आशिषहरू डबल अफ भएर आएको छ, गुमाएको परिवारहरू पाएको छ, गुमाएको सम्पत्तिहरू पाएको छ। यसको मतलब तपाईँ र मेरो समस्या चाहिँ के हो भन्दाखेरि तपाईँ र मेरो समस्या चाहिँ हामी हाम्रो आफ्नो परिस्थितिहरूको विषयमा हामी सायद प्रश्न गर्छौँ होला, मेरो यस्तो खालको परिस्थिति छ होइन, तपाईँको पारिवारिक परिस्थितिहरू होला, सामाजिक कुराहरू होला, आफ्नो व्यावहारिक कुराहरू होला, हरेक कुराहरू होला। तर परमेश्वरले आजको दिनमा तपाईँ र मलाई उहाँको वचनबाट यो समय यो भन्नुहुन्छ कि उहाँको हाम्रो प्रब्लम चाहिँ, हाम्रो समस्या चाहिँ उहाँको विषयमा नजान्नु हो। अर्थात् अर्को भाषामा हो भने, हेर्ने हो भने हाम्रो एन्सर चाहिँ उहाँको विषयमा जान्नु हो। जति उहाँलाई हामी जान्दै जान्छौँ तब हाम्रो सबै समस्याहरू समाधान हुँदै जान्छ। जति तपाईँ चाहिँ एउटा डाँडाको उचाइमा शिखरमा चढ्नुहुन्छ तब सबै कुराहरूलाई तपाईँले सानो देख्नुहुन्छ। तर तपाईँ यदि त्यो डाँडाको फेदीमा हुनुहुन्छ भने, सानै डाँडा छ भने पनि तपाईँलाई ठुलो लाग्न सक्छ, किनकि तपाईँ डाँडाको मुनि हुनुहुन्छ, तल हुनुहुन्छ। तर तपाईँ जति डाँडाको उचाइमा पुग्नुहुन्छ ती अलगा अलगा बिल्डिङहरू पनि तपाईँलाई साना लाग्न सक्छ। यसको मतलब जति हामी परमेश्वरको उपस्थितिमा जान्छौँ, उचाइमा जान्छौँ, त्यति हाम्रो समस्या र परिस्थितिहरूलाई हामीले सानो हिसाबले देख्न सक्छौँ। र सबैभन्दा हाम्रो समस्या चाहिँ के हो भन्दाखेरि हाम्रो परमेश्वरको उपस्थितिमा जानु हो। हाम्रो उत्तर चाहिँ परमेश्वरको उपस्थितिमा जानु हो। हाम्रो समस्याको विषयमा हामी जति गरे तापनि यदि हामी उहाँ परमेश्वरको उपस्थितिमा जान गएको छैनौँ भने समस्या उति नै बढ्ता ठुलो देखिन्छ है। यस कारणले गर्दाखेरि हामी उहाँको उपस्थितिमा जानु हो। मौन बसेर हाम्रो परमेश्वर म नै हुँ भन्ने परमेश्वरलाई बुझ्नुको लागि, जब म नै हुँ, अघि भजन सङ्ग्रह हामीले पढ्यौँ 46 verse 10 मा के भन्छ भने, शान्त हौ र म परमेश्वर हुँ भनिकन जान, म हुँ भनिकन जान, म हुँ भन्नुहुने परमेश्वर। तपाईँले चाहिँ प्रस्थानको पुस्तकमा 3 मा जब चाहिँ हाम्रो परमप्रभु मोशासँग बोल्नुभयो त्यतिखेर पनि तपाईँले पाउनुहुन्छ। जब मोशाले प्रश्न गर्नुभयो, परमप्रभु म तपाईँको विषयमा सारा अब्राहम, इसाक अनि याकुबको परमेश्वरसँग भेटेर आएको हो भनिकन म मेरो जातिहरूलाई भन्नेछु, तर उनीहरूले यसरी मलाई प्रश्न गरे भने म के भन्नु कि उनीहरूले तेरो परमेश्वरको नाम के हो भनिकन सोधे भने मैले उनीहरूलाई कुन जवाब दिनु? किनभने त्यतिखेर परमेश्वरले उत्तर दिनुभयो, उनीहरूलाई गएर भन्, म हुँ भन्नेले पठाएको, म हुँ, जो म हुँ है, म हुँ भन्ने परमेश्वरलाई हामीले थाहा गर्नु पर्छ। किन मोशाले यो प्रश्न परमेश्वरलाई गर्नुभयो भन्दाखेरि ऊ चाहिँ मिश्र देशमा बसेकोलाई उसलाई सबै कुरा थाहा थियो कि त्यहाँका व्यक्तिहरूले कि सबैका आधार चाहिँ जुन, घाम, तारा, रुख बिरुवा, नदी, यी सबैलाई परमेश्वर बनाएका छन्, उनीहरूले हरेक नाम दिएका छन्। त्यस कारणले गर्दाखेरि त्यहाँका व्यक्तिहरूले, त्यहाँका बस्ने व्यक्तिहरूले पक्कै पनि नाम सोध्छ, तेरो परमेश्वरको नाम के हो? त्यस कारणले गर्दाखेरि मोशाले परमेश्वरलाई यो प्रश्न गर्नुभयो अनि परमप्रभुले भन्नुभयो, म हुँ भन्नेले पठाएको भनिकन भन। त्यस कारणले गर्दाखेरि भजन सङ्ग्रहले भन्छ, शान्त रहो कि तिमीहरूले म नै परमेश्वर हुँ भनिकन जान। यसमै तिमीहरूको भलाइ छ, यसमै तिमीहरूको जीवन छ, यसमै तिमीहरूको जीवन लुकेको छ, यसमै तिमीहरूको सबै उत्तरहरू लुकेको छ है। र आजको विशेष वचन चाहिँ हामी हाम्रो परमेश्वरको विषयमा जान्नु हो, उहाँको विषयमा, किनकि मानिसको जीवन परमेश्वरबाट नै सुरु भएको छ, अन्त पनि परमेश्वरमा हुन्छ। र यस कारणले गर्दाखेरि जब हामी परमेश्वरलाई जान्छौँ, हामी आफैले आफूलाई भेटाउँछौँ। र त्यस कारणले गर्दाखेरि र हरेक दिन हामी उहाँको उपस्थितिमा जानु छ। यसकारण हाम्रो प्रभु येशू ख्रीष्ट बलिदान हुनुभयो र बौरी उठ्नुभयो, जीवित हुनुभयो कि हाम्रो मृत्युको पर्खाललाई भत्काउनु भयो।
यसकारण हामी उहाँमा विश्वास गरेर हामी पछ्याइरहेका छौँ र पछ्याउनेछौँ र सारा मानिसहरूलाई पनि यो सन्देश हामी पुर्याउनेछौँ। हरेक दिन, हरेक क्षण उहाँको उपस्थितिमा जानेछौँ, जीवनको कुराहरू सिक्नेछौँ। अनि त्यसै गरी हाम्रो प्रत्येक स्टेप, प्रत्येक हाम्रो पाइलाहरू चाहिँ उहाँको उपस्थितिमा जानेछौँ कि हामी उहाँबाट जति छुट्टिएका छौँ, छुट्टिएको छ, त्यो समयमा छुट्टिएको थियो आदमको समयमा। अब हाम्रो लडाइँ दौडान चाहिँ उहाँसँग नजिकतामा हुने, उहाँको उपस्थितिलाई जान्ने, उहाँको विषयमा जान्ने, त्यो नै हाम्रो लडाइँ हो, त्यो नै हाम्रो दौडान हो। यहाँहरू सबैजनालाई परमेश्वरले उहाँको वचनबाट प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।